साथीहरू, यति बेला राजु पौडेल अर्थात् राजु मास्टर 6 वर्षपछि मेरी बासैमा जिम्मेवारी सहित फर्किएका छन्। हो साथीहरू, 6 वर्षदेखि छोडेको मेरी बास्सै सिरियलमा फेरि उनी लेखन र निर्देशनको जिम्मेवारी सहित फर्किएका छन्। उनी एक्लै फर्किएका हुन् या त उनको परिवार सहित फर्किएका हुन्। त्यस्तै अब कहिले आउने भागहरूदेखि हामीले राजु मास्टरलाई भने देख्न सक्छौँ, त्यो सबै विषयमा भने म यस भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूले पहिला मेरी बास्सै सिरियल हेर्नुहुन्थ्यो हेर्नुहुन्थेन, साथै आगामी दिनमा हेर्ने योजना बनाइरहनु भएको छ छैन, त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। र तपाईँहरूलाई मेरी बास्सै सिरियल एकदमै धेरै मनपर्छ भने कमेन्ट सेक्सनमा मेरी बास्सै लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू र सिरियल सम्बन्धी जानकारीहरू तपाईँहरूले प्राप्त भने गर्न सक्नुहुनेछ। आउनुहोस् ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला राजु पौडेल अर्थात् राजु मास्टर 6 वर्षपछि मेरी बासैमा लेखन तथा निर्देशनको जिम्मेवारी सहित फर्किएका छन्। मिडिया हबको प्रस्तुतिमा 19 वर्षको यात्रा गरिरहेको मेरी बास्सै सिरियलबाट नै राजु पौडेलले कलाकारिताको यात्रा भने तय गरेका थिए। सुरुको 12 वर्षसम्म उनले निरन्तर रूपमा मेरी बासैमा नै अभिनय गरेका थिए भने बीचमा 6 वर्ष अन्य सिरियलहरूमा उनले काम गरे। अहिले पुनः उनी आफ्नै घरमा फर्किन पाउँदा खुसी र जिम्मेवारी बोध भएको बताउँछन्। उनी भन्छन्, मेरी बास्सै मेरो घर हो, आफ्नै घरमा फर्किन पाउँदा खुसी लागेको छ। यही ठाउँले मलाई कलाकारिता सिकायो। आज यहाँसम्म आउन सक्नु भनेकै मेरी बासैको then हो। राजुले भने, अहिले लेखन र निर्देशनको जिम्मेवारी पनि लिएर फर्केको छु, त्यसैले चुनौती महसुस गरेको छु। राजुले पछिल्लो समय मेरी बासैबाट बाहिरिएर आफ्नै लेखन, निर्देशन र अभिनय र निर्माणमा सकस सिरियलमा काम गरिरहेका छन्। त्यस्तै उनले मेरी बासैबाट निक्लेर हल्का रमाइलो मरिचमान श्रेष्ठसँग मिलेर सञ्चालन गरेका थिए। त्यस्तै झुठे सिरियल पनि उनीहरू दुवैजना मिलेर भने सञ्चालन गरेका थिए। तर अहिले राजु पौडेल हल्का रमाइलो र जुठे दुवै सिरियलबाट भने निक्लिसकेका छन्। उनले यति बेला आफ्नै सिरियल सकसमा मात्रै काम भने गरिरहेका छन्। मेरी बास्सै सिरियलको 923 भागबाट भने राजु पौडेलले जिम्मेवारी भने सम्हाल्नेछन्। उनका अनुसार यसपटकबाट नयाँ कथामा सिरियल भने अगाडि बढ्नेछ। राजुले अगाडि भन्छन्, हामीले 4 भाग भने छायाङ्कन गरिसकेका छौँ। मेरी बासैको छायाङ्कन स्थल धादिङको ज्वालामुखी गाउँपालिका 5 खरी भदुवा रोजेका छौँ। राजुले मेरी बासैमा 6 वर्ष अगाडिको आफ्नो परिवार लिएर फर्किने बताउँछन्। उनीसहित मास्टरनीको भूमिकामा अनिता बस्नेत, सालीको भूमिकामा सबिना आचार्य सबु पनि छन्। यस्तै कलाकारहरू रामचन्द्र अधिकारी घोक्तेकाजी, सुरवीर पण्डित दारिबा, पल्पसा डङ्गोल चम्सुरी, निरु खड्का निर्मली, दिपेन्द्र तिमल्सिना बालक, साया भण्डारी राधिका, मुकेश हमाल सुन्दरे, यादव थापा ब्याज प्रसाद लगायतका अन्य कलाकारहरूको अभिनय रहनेछ। मेरी बासैलाई घनश्याम पोखरेल र ज्ञानकुमार कटेलले खिच्नेछन् भने रविन्द्र भट्ट र अशोक चौधरीले सम्पादन गर्नेछन्। व्यवस्थापनको जिम्मेवारी उज्जवल खड्काको रहेको छ। मेरी बास्सै प्रत्येक मंगलबार साँझ नेपाल टेलिभिजन र मिडिया हब अफिसियल युट्युब च्यानलबाट प्रसारण हुँदै आइरहेको छ। साथीहरू, तपाईँहरू मेरी बासैको अब आउने भाग हेर्न को को आतुर हुनुहुन्छ? यदि तपाईँहरू पनि मेरी बास्सै सिरियलको अब आउने भागहरू हेर्नका लागि एकदमै धेरै आतुर हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा मेरी बास्सै भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै तपाईँहरूले यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।